हेलो गाइस, हामी चाहिँ आज बबालवाला मुकबाङ गर्दैछौँ के। ल गर्दा यहाँ अर्ग्यानिक मुकबाङ गर्न लागेको, यो डल्लोले भेटेन ल।
कुन हो?
हँ?
कुन झार्ने?
यो ठुलोवाला।
यो?
अँ, म जस्तै ठुलो के, राम्रो। ओ त्यो होइन, यतापट्टिको थुक्क गोरु।
कुन?
ल यसले सकेन, म झार्छु।
1 2 3 गो।
ओ त्यो ल त।
ओइ क्यामेरा त खतरा खबरलाई टिपिछु।
ओ त्यो कस्तो अदुवा है त्यो। यी हेर त, यी हेर त यसरी हेरे, म समातिदिन्छु अरे।
इस झऱ्यो।
समात्दैन यार भन्ने।
समाते भए बब्बाल हुन्थ्यो यार।
उही तर्साइदिरहेको बच्चाहरूले। इतना बडा चुप लाग्यो कैसे वाला बडा।
अर्को त अर्को
अब अर्को नि
दामी आएको त क्यामेरा त यार।
क्यामेरा तेरो दाइको फोनको त। ओइ कुन थियो?
मेरो मोबाइल अझ तेरो दाइको रे।
ओइ
गोरुले राम्रोसँग टिपिने कि।
यो चाहिँ बच्चा रहेछ, यो सुशीलको लागि। ओइ हात त्यस्तो नगर क्यामेरामा। ल अरू छैन?
छ त ऊ त्यत्रो झुप्पा।
भयो यति हो। अब लास्टमा फिनिस ल। ए ल जाउँ। या ए यो त काँचो रहेछ, यतापट्टि चाहिँ हामीले काटिसकेको थियौँ, यस्तो निस्क्यो। सायद यो त बिग्रेको यार, खाने रहेछ त नि।
रोशन जस्तै बिग्रे।
यो चाहिँ सानो
नखाने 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 कि नखाने नखाने पोख पोख नखाने भने खाने रे यस्तो भने अनि पछि नखाने नखाने भने कप टिप्यो कप खाने। लङ्गै बनाउने हो र कस्तो भुत्लै भुत्लै भएको खुट्टा मात्रै देखायो है यसले। त्यो मुनि गर्न ट्र्याक यार।
खुट्टा भुटाउनु है क्या भन्छ त।
प्यारी समझ गई भन्ला नि फेरि।
अब अर्को भिडियो गर। हाम्रो चाहिँ यो अन हुँदैछ होइन,
रुक त रुक। ओ काट काट काट।
काट्नै सकेन बरु।
काँचै रहेछ अनि आउने भिज पनि जान्छ यार। ऊ पक त पक पक त पक्न पक्न ओइ नकाटै।
अब यो यसबाट चाहिँ भ्युज ल्याउने क्या। ल मलाई चाहिँ आएन भनेर, मलाई काट्न आएन भनेर नदिएको। यसको चाहिँ पारा यस्तो छ, सिधै बोकेरै नकाटिकन काट्दै अब। ल आमा
टुङडुङ ढेँडा टुङडुङ ढेँडा।
ल हेत्तेरी यहाँ आर्मीहरू रहेछ यार।
आर्मी ट्रेनिङ हुँदैछ यार।
आमामा हेत
ए पुलिसमा भर्ती खुले भन्दा थियो।
आर्मी ट्रेनिङ हेत्तेरी क्या।
टुङडुङ ढेँडा
यस्तो दामी हान्दैछ फेरि यसले। कच्चा काटा कच्चारा कच्यारा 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 कच्यारा।
टुङडुङ ढेँडा
वा इन्डियामा मोमो बनाएको, मोमो के अरे बनाएको के भन्छ अरे स्पिडले आज मेवा काट्दैछ भैयाले।
प्याज काट।
वाह अनि दरौदीको भ्यू चाहिँ यही हो है गाइस, दामी। बोलेको चाहिँ नराख्ने के है, भिडियो मात्र गर्नु पर्ला जस्तो।
फास्ट बनाएर हाल्न मिनी ब्लग।
सम्बोधन तिमीलाई
काम छैन।
मैले अहिले पचाएर फालिदिन्छु।
गर्छु म बितेका।
बाल्यो भने फेरि यसले नै दुई छाक हुन्छ क्या भोलि पर्सि।
यस्तो दुःखदाय समयमा, यति धेरै दुःख पीडाको समयमा, अरूको जिन्दगी बर्बाद भएको समयमा हेर यहाँ पार्टी खाँदैछ।
हामी भोज खाँदैछौँ।
यो त के गरे हो? आँखा खोलेर प्रार्थना गरेर आएको, आँखा चिम्मो गरेर बसिरहेको छ। आँखा खोल्नु ए ल न ल, ए रोइरहेको छ आँखा चिम्मो गरेर। के प्रार्थना गरे हो? यस्तो अरूको जिन्दगी बर्बाद भएको दिन।
मजाले।
त्यो मर्न नि सकेको छैन, बाँच्न नि सकेको छैन कि
ए साइली तिम्रै मायामा।
बिचरा। बाई।
र हाम्रो फाइनल एपिसोड भनेको यस्तो भइदियो। कृपया मेवा खानको लागि हाम्रो गाउँमा सम्झिनुहोला।
तर पैसा पर्दैन नि, फ्रीमा हो। यस्तो यस्तो मेवाहरू खाने हो भने फ्रीमा कसरी खाने भने म तपाईँहरूलाई आइडिया दिन्छु। हाम्रो गाउँमा राम्रो राम्रो हिरोहरू छ, तपाईँहरू हिरोनी भएर आउन सक्नुहुन्छ ट्याक्क लाएर है त।
यता देखाए मैले हात कता फर्क। साथीहरू, यो मेवा खानको लागि हाम्रो घरमा आउनुहोस् होला। यो मेवा खानालाई हाम्रो अर्ग्यानिक घर देखाउनुहोस्। अनि यो हाम्रो अर्ग्यानिक मेवा हजुरहरूलाई चाहिन्छ भने यसरी लिनु होला, खानु होला।
ल हाम्रो मेवा चाहिँ यहाँ बस्या छ होइन, ल टक्क लाएर ट्याप लाएर हामी चाहिँ किचनमा।
कसैलाई रोटी चाहिएमा केही चाहिएमा मलाई सम्पर्क गर्नुहोस् होला।
ल
यो रोटीको एउटाको 100 रुपियाँ प्राइस।
यो कुनवाला रोटी हो? आमा कति बाक्लो त, ओहो
उजो हात हो, उजो हात तारो, उजो हात हो।
वाह दामी। ल टेस्ट हान्नुपर्छ।
चुक्रो चाहिँ
पकाउने पनि फेरि यस्तो रहेछ आगोभित्र, ओहो केही चाहिँदैन रहेछ।
हेर्न कति कालो पोल्यो।
पकाउने नि यहाँ पोल्ने रहेछ कि यस्तो के भन्छ अरे आगोभित्र।
म अब नुन खुर्सानी पिस्छु।
प्रभु पसिना
हे प्रभु परमेश्वर, म चक्तको छोरा तोरे रोमा तोरो
पसिना। हाम्रो गाउँतिरको किचन चाहिँ यस्तो हुन्छ है त। ल ए साइली तिम्रै मायामा के हो यस्तो रोटी पनि यसरी पोलेर खान्छ गाइस तपाईँहरू कसैले? ल हाम्रोतिर चाहिँ यस्तो यसरी रोटी पोलेर खाने सिस्टम छ रहेछ है त। ल यो तपाईँहरूले फेरि बासी रोटी भन्नु होला होइन यहीँ।
कुमेलाई पनि देखाइदिएन यार।
ओहो पसिना आएको यस्तो।
एकअर्कालाई हेरेर हाँस्यो भयो त।
यहाँ हाम्रो चाहिँ यो अर्ग्यानिक हो है, बन्दैछ ल दामी दामी।
हेर्न यो कालो लागेछ यार। हेरी गाउँघरको केटाहरूको हाती कस्तो कालो हुन्छ।
ल
ल साथ दिनु कोही छ भने आमै। यो चुलामा बसेर खाना पकाउनु।
सुरुमा चाहिँ यस्तो रहेछ होइन, कडाइभित्र जाँदा यो तेल हालिहाल्यो यसमा।
Can I help you?
Recipe देखाउनु पर्ने थियो हामी मेवा काट्नलाई। ओहो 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 ओहो, हामी अहिले टेस्ट गर्नेवाला छौँ।
ल रोटी देखा अब चाहिँ।
ल यहाँ लाइटै लिएर आएछ।
अब चाहिँ देखा ल रोटी।
खै तेल छैन रहेछ होइन।
तेलमा कहाँ पकाउँछ त अनि, अर्ग्यानिक हो नि त।
यहाँ यस्तो बन्छ ढ्याक ट्याक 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 अनि ट्याक ट्याक, अनि त्यसपछि यहाँ ट्याक ट्याक भन्दो रहेछ। त्यसपछि यहाँ आगोमा ट्याक ट्याक आउँथ्यो। अहिले चाहिँ यहाँ माथिपट्टि आगो आएको भएर आगोमा मम्मीले ट्याक्क पकाउँदै हुनुहुन्छ।
पहिला यहाँ हो, ओइ ओइ पहिला यहाँ हो, ढ्याक ढ्याक, अनि यहाँ ट्याक ट्याक, अनि त्यहाँ ट्याक ट्याक, अनि त्यहाँ ट्याक ट्याक।
यहाँभित्र चाहिँ पिठो छ है। ए यस्तो आगोमा यो आगोको राप चाहिँ माथि माथि आएको भएर चाहिँ टक्क लगाएर वाह यसरी नै फुक्नुपर्छ है।
स्टेप कति हुन्छ भने
मर लाग्यो यता नि बालो अनुहारमा।
बिचरा बत्ती बाल्नु पर्ने सम्म कालो रहेछ मेरो साथी त।
म पनि राम्रो देखेँ
पसिना हेर्नु न यसको पसिना।
ममलाई पनि यस्तो बनाइदिएछ यत्रो। ल मम ल खानु पऱ्यो रोटी, खोइ पाके खाने एउटा। खोइ त अचार नपिने केटा
छोप्सी होला रङ्ग बन्दी बुई ता भन्दी बा।
हेत्तेरिका पसिना। ल है त ल सुशीलले बनाउँछ अरे है त। ल यसको मोमोको एक्सपिरियन्स छ के। ल
रोटी त फेरि पहिला माखुरी।
आज हामी सुशीलको घरमा इन्जोय हान्दैछौँ है त।
देखो न गाइस, देखो न गाइस।
कस्तो डढेर कालै भयो त।
चम्चाले त त्यसले भित्रको दामी हुन्छ। ओ आमरेन यो पल्टाउनु न
यो वाला चाहिँ this is my first time यो वाला रोटी है यति बाक्लो छ।
थप्ला अरे।
यस्तो देखिन्छ हाम्रो किचनको सर्ट बवाल देखाएको छ।
पसिना हो कि पानी हो तेरो टाउकोमा? I will try. धन्यवाद प्रभु। बाक्लो भएको क्या।
परमेश्वरले दुई रोटी र परमेश्वरले दुई माछा र 5 रोटी गरेर 2000 जना भन्दा बढी मानिसलाई खुवाउनु भएको थियो। याद छ?
अहिले चाहिँ दुईटा रोटी एउटा मान्छेलाई नै पुग्दैन। कति कति भएको होला? यत्रो यत्रो पऱ्यो होला है।
बढी नै भएको थियो केटा
बढी कति बढी भयो
है। ल हाम्रो ममले यहाँ अचार बनाउँदै हुनुहुन्छ, अचार हाम्रो मेवाको लागि अचार होइन मम?
तेरो दाइलाई देखा न यहाँ।
यहाँ फेरि अर्को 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 स्यालले के गरे यस्तो।
अर्को बाबु आजकलको जेनेरेसनमा त अरूले खाना मात्रै जान्छ, हामीले त्यही बनाउने नै हो।
हात त के हो त, पुरै छक्का सिक्सवालाले जस्तो।
ए देना भाइ, रोटी बनाउने एक्सपिरियन्समा भए मान्छे हो नि त।
हाम्रो अचार बन्दैछ, अचार। अचार चाहिँ दामी तालले खाँदैछौँ होइन। ल गर्मी भयो त। यो चाहिँ हाम्रो सुशीलहरूको घरमा चट्ट लाएर हामी पार्टी हान्दैछौँ होइन। ऊ त्यो अचार नुन र खुर्सानीको अचार बन्दैछ। टमाटर नै हाल्ने होइन,
टमाटर त हाल्नु पऱ्यो।
टमाटर यहाँ अर्ग्यानिक लोकल टमाटर।
चुनान झ्याप्प पनि लाग्यो त,
पातला निमे
झ्याप्प पच्च पनि
हुहु। यस्तो टक्क गरेर यसलाई यस्तो गरेर यसमा टक्क यस्तो चोपेर होइन, टक्क यस्तो चोपेर यस्तो गरेर
मिन्ची आब्रेन दाजु
औ दामी
अर्को हजुर
मामला खाइ
दामी खतरा मिठो यार, बवाल भयो त है। यसमा चोपेर खाँदाखेरि त हाम्रो।
हजुर मन्दा बिम्बा
अनि उसमा चाहिँ के गर्ने त, मेवामा चाहिँ कुन हाल्ने त,
coba yuk atuh utuh
पुग्यो।
मेवामा चाहिँ कुन अचार हाल्ने त? रमाइलो हुँदैछ यहाँ।
मेवा मैले हाल्ने हजुर।
आहा मिठो भयो एकछिन त। ल हामी चाहिँ अब सबै बनाएर सकेर टक्क खाना लाग्यो। ल रोटी चाहिँ यस्तो भएछ के, ओहो
रोटी पकाउने मान्छे हालत।
रोटी पकाउने मान्छेको हालत यहाँ। रोटी बाप्रे बाप
ओए रोशन, तेरो अनुहार जस्तै छ त।
चाले यो त झन् ल न ल के हो यस्तो। बादल चाहिँ त्यहाँ पुरै मेवा हान्दा बाइट बवाल छ।
यो राम्रो पाएको छैन यो पहिला ठुलो मम्मीले ठुलो बनाएर नि।
हामीलाई चाहिँ यहाँ यो मेवामा चाहिँ अचार हालेको छौँ होइन।
पातलो न
अचार मोल्नुपर्छ यार, म त यत्तिकै दिइदिन्छु ल।
कस्तो एउटा मान्छे रहेछ यार यो।
खानु म
ओए कस्तो एउटा मान्छे त यस्तै हात लिएर यस्तै चोकेर खानु छैन चम्चाले।
त्यो टमाटरको अचारमा चाहिँ यो खाने कि
हो त
सेतो बिगारिसक्यो यसले।
टाउडामा यो पो खाने रोटी कालो भयो होला।
त्यो रोटी राम्रो छ, त्यसरी दिने गएको ठुलो मम्मी।
नुन पनि भइहाल्छ नि, कालो पनि भइहाल्छ नि खानु।
कालो झन् मिठो हुँदो रहेछ।
बवाल बनाएको थियो
यो गाउँ मिसाएको।
ल दामी।
यो रोशनीले रोटी नहेरेर मा
ल हामी चाहिँ रोटी खाँदै
राम्रो राम्रो छ नि यो।
त्यो चाहिँ राम्रो छ।
इन्जोय गर्दैछौँ होइन। यो एउटा रोटी चाहिँ राम्रो बनेछ।
त्यो नि मैले पकाएर त हो नि
ल thanks for वाचिङ होइन, त्यही हो।
ल हुजु लाग्यो
अब अर्को भिडियो भेटौँला। बाई बाई सबैजनालाई।
लाङ्रो।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई बाई बाई।